श्रीमन्नारायण। मेरा प्रिय भक्तवत्सलहरू, प्रिय सज्जनवृन्दहरू, आज म तपाईलाई जीवनमा कुन ग्रहले कसरी सुख प्रदान गर्दछ त, त्यसमा पनि जीवनका हरेक सुख प्राप्तिका लागि कुन ग्रह जिम्मेवार हुन्छ, जन्म कुण्डलीको कुन ग्रह महत्त्वपूर्ण हुन्छ र त्यो सुख प्राप्तिका लागि सहज माध्यम, सहज उपाय र सहज तरिका के हुन्छ त ज्योतिषशास्त्रमा, त्यो बताउने छु म तपाईलाई। मानिसको जीवनको एउटै चाहना भनेको के हुन्छ भने कुनै पनि प्रकारले आफ्नो जीवनमा सुख प्राप्त गर्न सकियोस्, कुनै पनि हिसाबले एउटै चाहना, एउटै कामना, एउटै प्रार्थना भनेको यही हुन्छ कि सुख प्राप्त गर्न सकियोस्। त्यो सुख कहिले उसको पैसाको सुख हुन्छ, हैन, कहिले पैसाका लागि हुन्छ, पैसाका लागि कहिले प्रयास गर्छ, कहिले खाने पिउने कुराका लागि, कहिले लुगा लत्ताको लागि, कहिले सुन चाँदी हिरा मोतीका लागि, हैन, अलग अलग प्रकारको सुखको प्रयास चाहना उसले गरिरहेको हुन्छ। आफ्नो जीवनमा अलग अलग प्रकारको सुख भोग गर्न मान्छेले चाहना राखिरहेको हुन्छ। यदि तपाईँ जीवनमा चाहनुहुन्छ कि सुख प्राप्तिको सरल उपाय के हो, म एकदम सरल र सटिकमा तपाईलाई बताउँछु है त। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जीवनमा सुख कसरी मिल्छ? सबैभन्दा पहिले हामी जान्नेछौँ कि सुखसँग ग्रहको सम्बन्ध के हुन्छ। ज्योतिषशास्त्रले के भन्छ भने सुख मनबाट आउँछ र यसका लागि सुखको सम्बन्ध मुख्य रूपले चन्द्रमासँग सम्बन्धित हुन्छ। यसको अलावा तपाईँ आफ्नो जीवनमा कति सुखी रहनुहुन्छ यसका लागि शुक्र ग्रहको अवस्थालाई पनि हेर्ने गरिन्छ। भन्न खोजेको कुरा, ज्योतिषीहरूले तपाईँको जन्म कुण्डली हेर्दाखेरि चन्द्रमाको स्थान हेर्ने, चन्द्रमाको अवस्था हेर्ने, शुक्र ग्रहको अवस्था हेर्ने है। जन्म कुण्डलीको हर ग्रह र सँगसँगै चन्द्रमा पनि र शुक्र पनि, अनि हर ग्रहको हर भावबाट अलग अलग प्रकारको सुख पनि मनुष्यलाई प्राप्त गरेको हुन्छ, भनेको प्राप्त भइरहेको हुन्छ। बुझ्नुभयो नि तपाईँले यहाँसम्म। र त्यसै गरी अब फेरि हस्तरेखा विज्ञानको हिसाबले कुरा गर्दा अथवा हस्तरेखा विज्ञानको कुरा गर्ने हो भने चाहिँ तपाईँको हातको रङ नै अथवा तपाईँको हातको रङले नै सुख देख्न सकिन्छ, थाहा पाउन सकिन्छ कि तपाईँ जीवनमा कति सुखी हुनुहुन्छ भन्ने कुरा तपाईँको हातको रङले निर्धारित गर्छ है। तपाईँको सुखको बारेमा जान्न सकिन्छ र यसबाहेक तपाईँको निधार, तपाईँको मस्तक हेरेर पनि तपाईँको सुखका बारेमा जान्न सकिन्छ। अब आउनुहोस् कुरा गरौँ तपाईँलाई स्वास्थ्य सुख कसरी प्राप्त हुन्छ। सुख त धेरै प्रकारका सुख हुन्छन् है। मैले फरक फरक सुख प्राप्त गर्नका लागि फरक फरक कर्महरू गर्न सकिने, फरक फरक उपायहरू गर्न सकिने सन्दर्भ यहाँ तपाईँलाई जोड्छु। जस्तो तपाईँलाई स्वास्थ्य सुख चाहिएको छ है, सुख त धेरै किसिमको हुन्छ, कुन चाहिँ सुख हो त? पहिला कुरा गरौँ स्वास्थ्य सुखको। स्वास्थ्य सुखको कुरा गर्दा जुन यो भनेको जीवनको सबैभन्दा ठुलो सुख हो। फेरि मान्छेहरू आफ्नो स्वास्थ्यलाई लिएर गम्भीर हुँदैनन्, तर यो अत्यन्तै ठुलो र अत्यन्तै महत्त्वपूर्ण सुख हो नि। स्वास्थ्य सुख चाहनेले ज्योतिष शास्त्रले बताएको उपाय गर्ने के हो त भन्दा सोमबारको उपवास राख्नुहोस्। तपाईँले सोमबारको व्रत प्रारम्भ गर्नुहोस् र भगवान शङ्करको उपासना गर्नुहोस् र जति सम्भव हुन्छ शिव मन्त्र तपाईँले जप्ने गर्नुहोस्। स्वास्थ्य सुख जीवनको सबैभन्दा ठुलो सुख हो, त्यसैले यो सुख प्राप्तिको उपाय त्यो पनि अत्यन्त सरल र अचुक उपाय भन्दैछु तपाईँलाई। सोमबारको उपवास गर्ने, शिवको उपासना गर्ने, सोमबारको उपवास बस्ने, जति सक्दो धेरै जति सकिन्छ शिव मन्त्र जप्ने र हरेक शनिबारका दिन अन्नदान गर्ने अथवा भोजन दान गर्ने। कुनै दुखी गरिब निर्धन व्यक्तिलाई तपाईँले अन्नदान अथवा भोजन दान गरिदिने, यति कार्य आफ्नो तह र आफ्नो स्थानबाट मजाले गर्न सकिन्छ। र अर्को काम चाहिँ तपाईले आफ्नो जन्म कुण्डली अनुसार राशि स्वामीको रत्न धारण गर्न सक्नुहुन्छ। तपाईको राशि अथवा लग्नको स्वामीको रत्न धारण गर्नुहोस्। जस्तो तपाईको राशि वृष राशि हो, तपाईको राशि लग्न हो भने वृष राशिका वृष लग्नका स्वामी शुक्र। अब शुक्रको रत्न के हो अथवा तपाईको लग्न स्वामीको रत्न के हो त भन्दा तपाईले त्यो रत्न धारण गर्ने हो। तपाईको राशि अथवा लग्नको स्वामीको रत्न तपाईले धारण गर्नुपर्छ यदि तपाईले जीवनमा आफ्नो स्वास्थ्य राम्रो होस् भन्ने चाहनुहुन्छ भने।
है। खानपानमा ख्याल गर्ने, आफ्नो स्वास्थ्य रोग नलाग्ने कुराहरूमा ध्यान दिने, योग ध्यान प्राणायाम गर्ने अर्को पाटो हो। सँगसँगै यो कार्य पनि तपाईले गर्न सक्नुहुन्छ। जस्तो वृष राशि वृष लग्नको कुरा गर्दा शुक्र स्वामी र स्वामी भयो, स्वामी ग्रह भयो। शुक्रको रत्न कि हिरा हो कि ओप्पल हो? हो, त्यसै गरी हरेक ग्रहको आफ्नै रत्न हुन्छ। त्यो रत्न लग्नका स्वामीका आधारमा, राशि स्वामीका आधारमा सम्बन्धित रत्न धारण गर्ने। मैले अघि वृष राशिको कुरा गरेँ नि, तुला राशिको पनि राशि स्वामी शुक्र हुन्छ, तुला लग्नको पनि लग्न स्वामी शुक्र हुन्छ। भनेपछि वृष र तुलाले चाहिँ ओप्पल अथवा हिरा धारण गर्नु स्वास्थ्यका लागि अत्यन्तै उच्चतम हुने भयो। यसरी आफ्नो राशि र लग्न अनुसार तपाईले राशि स्वामीको आधारमा है त्यो रत्न धारण गर्न सक्नुहुन्छ। तर ओप्पल लाएको मान्छेले, ओप्पल धारण गरेको व्यक्तिले माणिक्य र पुखराज भने एकैसाथ धारण गर्नु हुँदैन। सन्दर्भ आइहाल्यो र मैले बताएँ, ओप्पल लगाएको व्यक्तिले नीलम लगाउन मिल्छ, तर पुखराज र माणिक्य चाहिँ एकैचोटि लाउन मिल्दैन। माणिक्य पनि लाउन मिलेन, पुखराज पनि लाउन मिलेन, यदि तपाईले आफ्नो हातमा, आफ्नो शरीरमा ओप्पल धारण गर्नुभएको छ भने। विशेष गरी तपाईको जन्म कुन लग्नमा भएको त्यही लग्नका आधारमा लग्न स्वामी ग्रहसँग सम्बन्धित रत्न धारण गर्नुभयो भने जीवनमा स्वास्थ्य सुख प्राप्ति गर्न सकिन्छ भनेर ज्योतिषशास्त्रले भनेको छ है। अब अर्को काम पनि तपाईले गर्न सक्नुहुन्छ। दैनिक आफ्ना मातापिताको चरण छुनाले पनि मनुष्यको आयु वृद्धि हुन्छ। आयु वृद्धि पनि स्वास्थ्य सुखभित्रै पर्ने कुरा भयो, हैन त? जीवनमा सबैभन्दा ठुलो स्वास्थ्य सुख प्राप्तिको उपाय पछि अब जागिर रोजगारको सुख प्राप्तिका लागि के गर्न सकिन्छ त? है, बेरोजगार हुनुहुन्छ, हैन, काम छैन, पेसा छैन, हैन, केही पनि गर्न सकिएको छैन, यस्तो परिस्थितिमा तपाईले के गर्न सकिन्छ त? तपाईको जीवनमा धेरै दुःख छ, हैन, खुबी छ, पढाइ छ, लेखाइ छ, सिप छ, सिर्जना छ, तर सुख छैन, जागिर छैन, पेसा छैन, रोजगार छैन, के गर्ने? सुन्नुस् र तपाईले राम्रोसँग सुन्नुस् अनि मात्रै तयार रहनुस् है। कुरा राम्रोसँग नसुनिकन टिप्पणी गर्न चाहिँ हतार नगरिदिनु होला। ज्योतिषीय विधिहरू हुन् यी, विश्वाससहित गर्यो भने काम नगर्ने भन्ने कुरा हुँदैन। काम नहुने बेकामका कुरा त हामी पनि किन गर्छौँ र, होइन? हरेक दिन तपाईले साँझको समयमा एउटा चोखो आसनमा बसेर शनि मन्त्रको जप गर्न आजैबाट सुरु गर्नुहोस्। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, तपाईलाई बहुतै काम लाग्ने कुरा गर्दैछु म। शनि मन्त्रको जप तपाईले आजैबाट दैनिक 108 पटक जप्ने। ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः, यो मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोस्। हरेक दिनको साँझको समयमा नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, अथवा नुहाई धुवाई गर्न सम्भव भएन भने पनि राम्रोसँग हात खुट्टा मुख धुने, सफा वस्त्र फेर्ने, एउटा चोखो आसनमा बस्ने, त्यसपछि शनि मन्त्र 108 बार जप्ने, यो काम गर्नुहोस्। र हरेक दिन बिहान आफ्नो निधारमा सेतो चन्दन लगाउने गर्नुहोस्। फलामको रिङ अथवा छल्ला बनाएर दाहिने हातको मध्यमा औँलामा धारण गर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, तपाईको भान्सा जहिले पनि साफसुथरा राख्नुहोस् है। अर्को काम पनि छ, शनिबारका दिन आफ्नो भान्सामा कालो चना मिसाएको भोजन ग्रहण गर्ने गर्नुहोस्। यदि तपाईले नियमित रूपमा यस्तो काम गर्नुभयो भने 3 देखि 4 महिनाभित्र तपाईलाई नोकरी, जागिर, रोजगारीको सुख प्राप्त हुन थाल्नेछ निसन्देह। अब कुरा गरौँ वैवाहिक जीवनमा सुख कसरी प्राप्त गर्ने। यो अहिलेको अत्यन्तै ठुलो समस्या हो। मान्छेसँग पैसा छ, सुख छ, सम्पत्ति छ, तर वैवाहिक सुख छैन। वैवाहिक सुखको अभावमा मान्छे आज भित्रभित्रै तडपिएको छ, जलेर खाग भइरहेको छ र त्यही सुखको, वैवाहिक सुखको खोजीमा झन झन ठुलो ठुलो दुःख बिसाउँदै गरेको छ मान्छेले। त्यसैले सुन्नुहोस् के गर्ने भनेर। हरेक दिन बिहान एक लोटा जलमा एक चिम्टी शुद्ध बेसार मिसाउने र सूर्यलाई जल अर्पण गर्ने। पवित्र मनले हरेक दिन बिहान बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, तामाको लोटामा जल भर्ने, त्यो जलमा एक चिम्टी शुद्ध बेसार हाल्ने र सूर्यदेवलाई अर्पण गर्ने। एउटा काम गर्नुहोस्, नियमित रूपमा गरिराख्नुहोस्। र जब बिहिबारको दिन आउँछ, हरेक बिहिबारका दिन सम्भव भए आफैले विष्णु सहस्त्रनाम पाठ गर्नुहोस्। त्यो सम्भव भएन भने तपाईले गुगल युट्युबबाट हैन विष्णु सहस्त्रनाम डाउनलोड गर्ने अथवा प्ले गरेर आफू शुद्ध आसनमा बसेर एकचित्त भएर विष्णु सहस्त्रनामको श्रवण गर्नुहोस्।
र अर्को काम तपाईले के गर्नुहोस् भने केराको वृक्षको जरा उखेल्ने, केरालाई चोट नलगाइकन नदुखाइकन है केराको सानो जरा उखेलेर ल्याउने र राम्रोसँग धोई सफा गर्ने, पखाल्ने र पूजा स्थानमा राखेर पूजा गर्नुहोस् र पहेँलो धागोले बाँधेर गलामा धारण गर्नुहोस् बिहिबारकै दिन। अर्को काम तपाईले गर्ने, घरको मूलद्वारमा बिहिबारका दिन बेसारको, चोखो बेसारको पेस्ट बनाउने र स्वस्तिक चिन्ह बनाउने। मूल ढोकामा स्वस्तिक चिन्ह बनाउँदा प्रष्ट देखिने गरी बनाउनुहोस्, ग्याप नराखिकन बनाउनुहोस्, स्वस्तिक टेढो पनि हुँदैन। यो कुरामा भने तपाईले एकदमै विचार पुर्याएर स्वस्तिक बनाउनु पर्ने हुन्छ। टेढो स्वस्तिक हानिकारक हुन्छ है। अर्को काम तपाईले के गर्नुहोस् भने शुक्रबारका दिन घरमा माछा मासु कहिले पनि नपकाउनुहोस्। विशेष गरी शुक्रबार भन्दा आइतबारदेखि शुक्रबारसम्म दुःख गरिन्छ, विभिन्न कामकाजका हिसाबले घरमा राम्रोसँग बसेर खान पनि पाइन्न हैन। नेपालीहरूको चलन चल्ती यस्तो हुन्छ कि आज त फ्राइडे हो, आज चाहिँ बस मिठो चोखो पकाएर खानुपर्छ भन्यो। मिठो चोखो भन्ने बित्तिकै हाम्रो बुझाइमा के हुन्छ भने माछा मासु हुन्छ। कृपया शुक्रबारका दिन घरमा माछा मासु नपकाउनुहोस् है। सम्बन्ध बिगार्ने अर्को कारण मानिन्छ ज्योतिष हिसाबले हेर्दाखेरि यो। शुक्रबारका दिन के गर्नुहोस् तपाईले? घरमा माछा मासु पकाउन बन्द गरिदिनुहोस् र हरेक शुक्रबारका दिन खीर पकाउनुहोस्। दुधमा चामलको शुद्ध खीर पकाउने र सबै परिवारसँगै बसेर एकैचोटि बसेर खाने है। सधैँ शुक्रबार यो काम गर्ने। यति कर्म तपाईले रेगुलर गरेर हेर्नुहोस्, तपाईलाई जरुर लाभ प्राप्त हुनेछ। जुन समस्या तपाईको छ, जुन समस्याका विषयमा मैले यो समाधान दिएँ, यो विधि गरेर हेर्नुहोस्। अब कुरा गरौँ धनको सुख कसरी प्राप्त गर्न सकिन्छ। धन पैसाको अभावले, सम्पत्ति सुखको अभावले घर छैन बस्नलाई, साँझ बिहानको छाक टार्न गाह्रो भइरहेको छ। तपाईले यो गर त्यो गर भन्नुहुन्छ, मैले कसरी गर्ने? सुन्नुहोस्, तपाईले आफ्नो घरको पूजा स्थानमा चाँदीको स्वस्तिक स्थापित गर्नुहोस्। चाँदीको स्वस्तिक बनाउन लगाउने कुनै सुन चाँदी पसलमा र तपाईले त्यो घरको पूजा स्थानमा स्थापित गर्ने। दैनिक त्यसमा धूपबत्ती दियो देखाउनुहोस्। फेरि ल्याएर राख्ने, उही मन लाए गर्ने मन नलाए नगर्ने बानी हुन्छ धेरै मान्छेहरूको है। यस्तो चाहिँ गर्न पाइँदैन। घरमा ल्याएर स्थापित गरिसकेपछि दैनिक त्यसमा धूपबत्ती दियो देखाउनुहोस्, चढाउनुहोस् र हरेक शनिबारका दिन घरमा सुन्दरकाण्ड पाठ गर्नुहोस्। र घरको अलिकति ठाउँ जहिले पनि खाली राख्ने गर्नुहोस्। अहिले अब विशेष गरी सुविधा सम्पन्न घरहरू खोज्दै जाँदाखेरि टाइल मार्बल हाल्ने भएको कारणले माटो कतै पनि नछोड्ने बानी हुन्छ। आफ्नो घरको कम्पाउन्डभित्र अलिकति भए पनि माटो भएको ठाउँ छोडिदिने गर्नुहोस् है। अब यो सम्भव छैन, तपाईँले बनाइसक्नुभयो, कहीँ कतै पनि खाली ठाउँ छैन, छोड्न नमिल्ने अवस्था छ भने एउटा गमलामा शुद्ध माटो भरेर राखिदिनुहोस् एउटा ठाउँमा है। यो काम पनि तपाईँले गर्नुहोस्। र अर्को काम तपाईले गर्ने, भान्सामा यदि तपाईले चामल राख्नुहुन्छ नि, भान्सामा भोजन तयार गर्नका लागि त चामल राखिन्छ हो, त्यो चामल राख्ने भाँडामा तपाईले एउटा चाँदीको सिक्का राखिदिनुहोस्। र अर्को, घरमा धेरै गणेशको मूर्ति फोटो नराख्नुहोस्, दुईवटा भन्दा गणेशको मूर्ति घरमा नराख्नुहोस्। यति काम सही तरिकाले तपाईले गरेर हेर्नुहोस्, 3 देखि 4 महिनामा तपाईलाई सम्पत्ति सुख प्राप्त हुन थाल्नेछ। आफ्नो काम के गरिरहनु भएको छ त्यो काममा निरन्तरता दिएर हेर्नुहोस्, 3 देखि 4 महिनामा तपाईको जिन्दगीमा बदलाव देखिनेछ। भिडियो सकियो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो हैन? भिडियो मन पर्यो भने लाइक र सेयर गर्न भुल्नुहुने छैन। मैले यति अपेक्षा राखेँ र अर्को भिडियोमा भेट्ने बाचा गरेँ। बिदा चाहन्छु। जय होस्।